आज अलिकति म अर्को च्याप्टरको नि कुरा गर्छु ल। अब हामीले पढ्नुपर्ने अर्को च्याप्टर एकदमै सजिलो पनि छ, डिसिजन मेकिङ। कसैले यसलाई के भन्छन् रे? हिजो के भन्दै थियौ एकजनाले? क्वान्टिटेटिभ एनालाइसिस है। क्वान्टिटेटिभ एनालाइसिस भित्र चाहिँ है अब यो डिसिजन मेकिङ पनि पर्छ, लिनियर प्रोग्रामिङ पनि पर्छ कि। अब पहिला चाहिँ छुट्टै छुट्टै च्याप्टरमा राखेको थियो, पछि चाहिँ अब मैले डिसिजन मेकिङ पनि राखेको छैन क्या यहाँ। कता छ डिसिजन मेकिङ? खै कता राखेको जस्तो लागेको थियो, यहाँ छ ल।
माथि।
डिसिजन मेकिङ के होला? डिसिजन भनेको त थाहा छ सबैलाई होइन? डिसिजन लिने काम होइन, डिसिजन निर्णय लिने काम होइन, निर्णय लिने काम, निर्णय बनाउनु भन्नु पऱ्यो होइन। अब कस्तो निर्णय लिने त? जस्तो हामी घरबाट बाहिर निस्किनु छ भने, असार साउनको बेला छ भने होइन, छाता लिएर जाने कि नजाने? अब त्यसमा के हुनसक्छ भने छाता बोक्नु हाम्रो बसको कुरा भयो, बोक्नु वा नबोक्नु। तर पानी पर्ने या नपर्ने त हाम्रो बसको कुरो हो त। पानी पर्छ या पर्दैन भन्ने त हाम्रो बसको कुरो भएन। त्यो दुईटा कुराले हामीलाई डिसिजन लिन बाध्य बनाउँछ क्या। अब पानी पर्छ जस्तो लाग्छ, पर्दैन जस्तो पनि लाग्छ, कन्फ्युज छ हामी। त्यसो भए छाता बोकौँ कि नबोकौँ भन्ने पनि कन्फ्युज छ। त्यो छाता बोक्नु र नबोक्नु भन्ने चिज चाहिँ हाम्रो बसको कुरा भयो होइन, यो चाहिँ हाम्रो बसको कुरा भयो। यसलाई हामी स्ट्राटेजी भन्छौँ है। अनि यतापट्टि पानी पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ अब हामीले हाम्रो स्ट्राटेजीभित्र परेन भन्दा यसलाई चाहिँ स्टेट अफ नेचर भन्छ होइन, प्रकृतिको अवस्था। प्राकृतिक अवस्थालाई हामीले तलमाथि गर्न सक्दैनौँ, तर त्यो प्राकृतिक अवस्थालाई बुझेर, सम्झेर, सोचेर चाहिँ हामीले सही निर्णय लिनुपर्छ। त्यही निर्णय लिने काम नै डिसिजन मेकिङ हो। अब यो स्ट्याटिस्टिक्समा अर्थात् म्याथमा के आएको होला यो थ्योरी जस्तो कता कता तिमीहरूले थ्योरीतिर पनि पढ्छ जस्तो लाग्छ मलाई यो टपिक चाहिँ होइन। अब अहिलेसम्म पढिसकेको छ कि पढ्न बाँकी छ कि कता मलाई थाहा भएन, जे होस्। तर यहाँ चाहिँ हामीले त्यो धेरै ठुलो डिसिजनहरू चाहिँ लिँदैनौँ, तर सानो केही प्र्याक्टिकल क्वेसनहरू पनि हामीले यहाँ सल्भ गर्ने कोसिस गर्छौँ। त्यसो भएर अहिले यति मात्र बुझिराख तिमीले के भने डिसिजन मेकिङभित्र दुईटा कम्पोनेन्ट जोडेर आउँदो रहेछ। एउटा स्ट्राटेजी, स्ट्राटेजीलाई यतापट्टि हामीले स्टक पनि भन्छौँ होइन। अब हाम्रो भाषामा अहिले स्टकको पनि मिनिङ आफ्नै आउँछ यहाँ। अनि यतापट्टि के अरे स्टेट अफ नेचरलाई डिमान्ड पनि भन्छौँ कि। जस्तो कुनै पसलमा कुनै पसलेले भनौँ एउटा सपकिपरले आफ्नो पसलमा कति सामान राख्ने भन्ने कुरा उसको डिसिजनको कुरा हो। स्टक कतिवटा सामान राख्ने, 10वटा राख्ने कि 20वटा राख्ने कि 30वटा राख्ने कि 40वटा राख्ने कि 50वटा राख्ने, कतिवटा सामान बेच्ने राख्ने भन्ने कुरा उसको बसको कुरा भयो। तर पसलमा सामान किन्न आउने मान्छे जो डिमान्ड हुन्छ, 10जना आउँछ कि 12जना आउँछ कि 13जना आउँछ कि 15जना आउँछ कि 20जना आउँछ, उसको बसको कुरा होइन। र त्यहाँ पनि के भयो त, दुईटा कुरा जोडिएर आयो होइन। एकापट्टि चाहिँ स्टक कति राख्ने भन्ने कुरा जोडिएर आयो, अर्कोपट्टि चाहिँ डिमान्ड कति आउला त, मान्छे कति आउँछ किन्नलाई भन्ने कुरा जोडिएर आउँछ। यही दुईटाको ब्यालेन्समा खिचातानीमा पनि त हामीले नाफा त कमाउनै पर्छ। सपकिपरले त्यो पसलेले त नाफाको लागि कारोबार गरेर हुन्छ भन्दा कति सामान राखेर बिक्री गर्दाखेरि चाहिँ उसलाई म्याक्सिमम नाफा हुन्छ। त्यही नाफाको सोचेर विचार गरेर उसले एउटा डिसिजन लिनुपर्ने हुन्छ होइन, उसले एउटा निर्णय बनाउनु पर्ने हुन्छ।
त्यही डिसिजन मेकिङ नै अब हामीले यहाँ पढ्दैछौँ। विशेष गरी यो स्ट्याटिस्टिक्समा चाहिँ डिसिजन तीन किसिमले लिइन्छ, तीनटा क्राइटेरियाबाट लिइन्छ भन्छ कि। एउटा म्याक्सिम्याक्स क्राइटेरिया भन्छ, म्याक्सिम्याक्स क्राइटेरिया, एउटा म्याक्सिमिन क्राइटेरिया, र एउटा चाहिँ मिनिम्याक्स क्राइटेरिया। हेर यो वर्डहरूसँग कम्तीमा अलिअलि फ्यामिलियर हो, आजै भोलि सजिलो हुन्छ भनेर मैले भन्न खोजेको हो। यो म्याक्सिम्याक्स र म्याक्सिमिन क्राइटेरिया चाहिँ pay off table, PAY pay off टेबलबाट calculate गरिन्छ भने मिनिम्याक्स क्राइटेरिया चाहिँ रिग्रेट टेबलबाट क्यालकुलेट गरिन्छ। पे अफ टेबल भनेको केही पनि होइन, यो प्रोफिट टेबल हो भने रिग्रेट टेबल केही होइन, यो लस टेबल हो। यो घाटा हुन्छ भन्ने आधारमा क्यालकुलेट गरिन्छ मिनिम्याक्स क्राइटेरिया भने नाफा हुन्छ भन्ने आधारमा चाहिँ यो क्यालकुलेट गरिन्छ। अब योमा पनि दुईटा, यसको नाम पनि फरक। एउटा यो म्याक्सिम्याक्स क्राइटेरियालाई हामी अप्टिमिस्टिक भन्छौँ, आशावादी भएर गरिने निर्णय भन्छौँ। यो म्याक्सिमिन चाहिँ निराशावादी भएर, यसलाई हामी पेसिमिस्टिक क्राइटेरिया पनि भन्छौँ। हेर यो अप्टिमिस्टिक, यो पेसिमिस्टिक, निराश भएर गरिने, धेरै सामान लिएर आउँछु, धेरै बेच्छु, धेरै नाफा कमाउँछु भनेर गरिने म्याक्सिम्याक्स क्राइटेरिया हो होइन। अब म्याक्सिमिनले चाहिँ के भन्छ, होइन भाइ धेरै गरे ल्यायो भने त बर्बाद हुन्छ, खेर जान्छ, बरु थोरै ल्याउँछु धेरै नाफा खान्न भन्ने के केस चाहिँ नम्बर 2 को हो। भने यो चाहिँ लस साइडबाट, घाटा हुने अवस्थाबाट चाहिँ लाई चाहिँ एनालाइसिस गरेर, घाटा हुने अवस्थालाई एनालाइसिस गरेर गर्ने निर्णय हो। यसरी डिसिजन हामी तीन किसिम, तीनटा क्राइटेरियाबाट लिन्छौँ। यो तिनटै क्राइटेरियाबाट लिने डिसिजनलाई हामी नन प्रोभाबिलिटी डिसिजन भन्छौँ। भने त्यसो भए त प्रोभाबिलिटी डिस्ट्रिब्युसन पनि होला। प्रोभाबिलिटीलाई आधार बनाएर पनि एउटा डिसिजन लिने तरिका अरू पनि छन्। त्यसलाई चाहिँ हामी प्रोभाबिलिटी बेस्ड डिसिजन भन्छौँ मेकिङ। यसमा चाहिँ हामी इएमबी क्राइटेरिया भन्छौँ हामी होइन। यसको बारेमा म पछाडि नै पढाउँछु बरु। अहिले चाहिँ कम्तीमा म्याक्सिम्याक्स, म्याक्सिमिन र मिनिम्याक्स क्राइटेरिया, तिनवटा क्राइटेरियाबाट डिसिजन कसरी लिइन्छ भन्ने कुरा सानो सानो इक्जाम्पल म यहाँ गरेर देखाउँछु। हेर है, सजिलो छ, एकदमै इजी छ। हेर यहाँ ठ्याक्कै आइगयो, भन्न पाएको छैन, आइगयो। हेर त, from the given pay off table, यो पे अफ टेबल बनाएर दिएको छ अरे यहाँ। अब यहाँ चाहिँ अलिक गन्जागोल छ होइन, म यसलाई मिलाएर बनाउँछु। तिमीहरूको बुकमा अलिक क्लियरली दिया होला। यहाँ हेर, यतापट्टि स्टेट अफ नेचर छ अरे, स्टेट अफ नेचर दिएको छ अरे होइन। अनि यतापट्टि चाहिँ स्ट्राटेजी होला। यसमा S1, S2, S3 चाहिँ स्ट्राटेजी हो है। अनि यतापट्टि चाहिँ स्टेट अफ नेचरमा चाहिँ N1, N2 र N3 हो। यस्तो किसिमको टेबल दिएको रहेछ। यहाँ दिएको भ्यालुहरू यहाँ 50, यहाँ 30, यहाँ 90 छ, यहाँ 70, यहाँ 80, यहाँ 40 छ, यहाँ 20, यहाँ 40, यहाँ 20 छ। ल, अहिले मैले भनेको अनुसार यहाँ दुईटा कम्पोनेन्ट जोडिएर आयो। एकापट्टि स्टेट अफ नेचर भन्ने चिज जोडिएर आयो, यो चाहिँ हाम्रो बसमा छैन, हाम्रो बसमा छैन। तर यतापट्टि चाहिँ स्ट्राटेजी भनेर जोडेर आयो, यो चाहिँ हाम्रो बसमा छ। भन्दा हामीले अब लिने डिसिजन चाहिँ कि S1 हुनुपर्छ, कि S2 हुनुपर्छ, कि S3 हुनुपर्छ भन्छ कि। अब कसरी चिन्ने त S1, S2, S3 भनेर कसरी चिन्ने भन्दा कुन कुन क्राइटेरिया लाउने भनेर हामीलाई क्वेसनले भनिदिएको छ। एउटाले म्याक्सिम्याक्स क्राइटेरिया पनि गर र म्याक्सिमिन पनि गर भनेको छ। दुइटै आइडियाबाट एन्सर निकाल भनेको छ। त्यसको लागि के गर्ने हेर, पहिलो क्वेसन म पहिलो आइडिया मात्रै अहिले पहिलो आइडिया भन्नु सुरुमा म्याक्सिम्याक्स क्राइटेरियालाई कसरी गर्ने भन्दा पढ्दा म्याक्सिम्याक्स पढे पनि यो पहिला यो पछाडिको चाहिँ पढ्ने हेर त, पहिला के गर्ने रे यो म्याक्सिममवाला चाहिँ पढ्ने, अनि त्यसपछि मिनिमम, अनि म्याक्सिमम पढेपछि चाहिँ फेरि म्याक्सिममै रहेछ, म्याक्सिमम पढ्ने। यदि यो पढ्दैछ भने पहिला मिनिमम पढ्ने अनि म्याक्सिमम पढ्ने है, पहिला पछाडिको अनि अगाडिको भनेपछि पहिला म्याक्सिमम पढ्ने। अर्थात् अब फेरि अर्को कुरा, हामीले लिने डिसिजन स्ट्राटेजीमा हो। यो स्ट्राटेजी यो साइडमा दिएको छ भने हाम्रो क्यालकुलेसन तल हुन्छ। तल क्यालकुलेसन गर्दैछु मैले। पहिला म यो म्याक्स भने भएर मैले म्याक्सिमम पे अफ लेख्दैछु। ल भन त, म्याक्सिमम पे अफ कुन चाहिँ हो? यिनीहरूमध्ये सबभन्दा ठुलो कति हो? त्यही लेख्ने भने के कति हो?
70।
70।
70।
यिनीहरूमध्ये सबभन्दा ठुलो कुन हो?
80।
80।
यिनीहरूमध्ये सबभन्दा ठुलो कुन हो?
90।
90। यसरी लेख्ने है, म्याक्सिमम पे अफ। अब हेर, अब यो म्याक्सिमम पढिसकेपछि यसो काम सिद्धियो। अब योभन्दा अगाडि के छ? फेरि म्याक्सिममै छ नि त, फेरि maximum, maximax, maximax payoff. ल भन, फेरि यिनीहरू मध्येको सबभन्दा ठुलो कुन हो?
90।
90। यसको तलै 90 लेख्ने। कसैले यहीँ पनि कोठा बनाइदिन्छ नि त होइन, कसैले यहीँ पनि कोठा बनाइदिने हुन्छ, होइन म अर्कोमा लेख्छु भने पनि भयो। यसरी 90 बनाउने, सिद्धो काम मेरो त। भनेपछि यो 90 कसको सिधा छ? कुन स्ट्राटेजीको सिधा छ?
S3।
S3को। त्यही भएर S3 चाहिँ यसको आन्सर भयो कि। यो बुकले त के गरे, यो रङ दिएर छ, S1 त हुँदैन है। अब यहाँ लेख्ने चाहिँ कसरी लेख्ने यहाँ म भन्छु है, त्योभन्दा यताबाट लेख्छु म। ल यहाँ लेख्ने since maximax payoff is 90, which is corresponding to कुनको सिधा छ? S3 को सिधा छ। Therefore S3 strategy should be select chosen भनौँ न होइन, according to maximax criteria। सक्यो, यति लेख्ने। यो म्याक्सिम्याक्सको भयो। गाह्रो छ त? हेर त, म्याक्सिम्याक्स के रहेछ त भन्दा ठुलोहरूको पनि ठुलो। अब मलाई भन त, यो म्याक्सिमिन भने केहरूको लागि के हो? ल भन, केहरूको के हो त्यो म्याक्सिमिन भने चाहिँ? पहिला कुन पढ्ने?
मिन।
मिनिमम पढ्ने होइन, मिनिमम पेअफ। ल सबभन्दा सानो। अब यो तलको त क्यालकुलेसन तलको नहेर्ने ल, माथिको मात्रै हेर्ने, यसमा मात्रै हेर्ने है। फेरि तलपट्टिको यो 70 80 हेर्नु पर्दैन, अब यतिमा हेर्ने हो। यो मेन त क्वेसन त यति हो नि त हाम्रो होइन र? त्यो त अहिले त क्यालकुलेसन गरे हो, यति मात्रै हेर। ल भने यिनीहरूमध्ये सबभन्दा सानो कुन हो यो लाइनको लागि?
20।
20।
यो लाइनको लागि?
40।
30।
30।
यो लाइनको लागि?
20।
20।
ए ल, अब यो त मिनिमम भयो। मिनिमम भएपछि योभन्दा अगाडि के छ यहाँ? म्याक्सिमम छ। सो म्याक्सिमम हेर्ने, म्याक्सिमिन। ल भने यिनीहरूमध्येको सबभन्दा म्याक्स, सबभन्दा ठुलो?
30।
30।
30।
होइन त, 30। ल टेबल क्लोज गरिदियो। अब यो अब 30 कसको सिधा छ?
S2.
S3.
S2 को सिधा। त्यसो भएर अब यहाँ पनि ल्याङ्ग्वेज चाहिँ एक लाइन लेखिदिने। यहाँ के लेख्ने? अहिलेको जस्तै गरी ल्याङ्ग्वेज लेखिदिने, होइन? अब सक्छ होला। अहिले जस्तो के लेख्ने? सिन्स, यहाँ के लेख्ने? Since maximin payoff is 30, which is corresponding to कुन स्टक भन त? स्ट्राटेजी कुन?
Two. S2.
S2, therefore S2 should be chosen according to maximin criteria. ल, सिद्धियो। यति काम गर्नु छ, हेर। गाह्रो छ त? हेर त, इजी रहेछ है। अगाडिको भन्दा इजी हो यो। अब त एकदम सजिलो सजिलो छ, गाह्रो छँदै छैन खासै यसमा त। अब एउटा यो पे अफ टेबल यसमा चाहिँ अलरेडी बनाएर दिएको थियो, होइन त? यो अलरेडी बनाएर दिएको हो क्या यो। अब अरू क्वेसन एउटा चाहिँ लङ क्वेसन आउँछ, त्यो लङ क्वेसनमा चाहिँ हामीले आफै बनाउनु पर्छ, फरक त्यति मात्रै। अब त हरेक क्वेसन यस्तै छ, हेर, यी म्याक्सिम्याक्स, म्याक्स, मिनिम्याक्स। अब यो मिनिम्याक्स छ नि, हो, मिनिम्याक्स चाहिँ अब यहाँ अहिले मैले यहाँ के भनेको छु, यहाँ पढ त, कता गयो ऊ, यहाँनिर के भनेको छु मैले, हेर, यी म्याक्सिम्याक्स र म्याक्सिमिन चाहिँ पिएफ टेबलमा हेर्ने, तर यो के हो?
मिनिमम।
मिनिम्याक्स चाहिँ केमा हेर्ने?
रिग्रेट।
रिग्रेट टेबलमा हेर्ने, अर्थात् लस टेबलमा हेर्ने। अब हामीलाई यदि यसले पिएफ टेबल दिएको छ भने त त्यसमा हेर्नु हुँदैन है। फेरि यहाँ यो त पिएफ टेबल हो भन्दा यो त अब यहाँ मिनिम्याक्स भन्यो भने चाहिँ यसको रिग्रेट टेबल बनाउनु पर्छ। रिग्रेट टेबल कसरी बनाउने? यसले बनाउला, केही छैन। त्यो बनाएपछि यो सकिहालिन्छ है त। एउटा काम गरेपछि यो सकिन्छ। अनि आजलाई म यति गर्छु। आज अर्को क्लास छैन अरे है। ल, एउटा है त, आज रिग्रेट टेबल चाहिँ बनाऊँ ल। रिग्रेट टेबल बनाएर यहाँसम्म गरौँ, अनि प्रोभाबिलिटी बेस चाहिँ भोलि गरौँ ल है। यसलाई म अलिकति अलिकति है। यत्रो धेरै चाहिँदैन थियो, तैपनि ल हेर है त। यो चाहिँ हाम्रो पिएफ टेबल हो। म यसलाई अलिकति मिलाएर लेख्छु ल। अघिकै काम हो, नयाँ कुरा खासै केही छैन। यो PF table, PF table कसरी लेख्ने, यसलाई अलिकति मिलाएर लेख्ने। अब हेर है, यसको चाहिँ स्ट्राटेजी यता रहेछ है। फेरि विचार गर, अघिको स्ट्राटेजी यता माथि थियो, स्टेट अफ नेचर यता थियो, अहिले स्ट्राटेजी तल छ। यो हुँदा के गर्ने, यो पनि विचार गर्नुपर्छ ल। अब यहाँ जे छ त्यही लेखौँ अहिले चाहिँ। यतापट्टि S1 strategy, S2 strategy, S3 strategy रहेछ। अनि एकापट्टि चाहिँ अर्कोपट्टि चाहिँ डिमान्ड अर्थात् स्टेट अफ नेचर चाहिँ उता रहेछ, N1, N2 र N3 रहेछ है। यस्तो रहेछ। मलाई एकचोटि बुकमा हेरेर भन त कसैले, यो माइनस देखिरहेको छु म, साँच्चै त्यो हाम्रो बुकमा माइनस छ कि मेरो मिस्टेकले यो माइनस आएको हो? मैले -10 आएछ कि यहाँ हेर त।
छैन सर, माइनस।
प्लसमा छ सर, त माइनसमा छैन।
प्लसमै छ। ल, प्लसमै लेखेँ। ल, यस्तो रहेछ होइन त? हो, यो हो हाम्रो क्वेसन है। यो पिएफ टेबल हो। यो पिएफ टेबलमा हेरेर हामीले डिसिजन लिनुपर्ने। तर डिसिजन लिँदाखेरि मैले के भनेको छु भने पिएफ टेबलबाट त यो म्याक्सिम्याक्स र म्याक्सिमिनको मात्रै आउँछ, म्याक्सिमिनको आउँछ, यो मिनिम्याक्सको चाहिँ आउँदैन। त्यसो भएर उयो पहिलो क्वेसनको लागि त यही टेबल काम लाग्ने भयो होइन? यही टेबलले काम गर्छ। त्यो चाहिँ गरिहालौँ न त एकचोटि फेरि रिकल पनि हुन्छ। तर एउटा कुरा ख्याल गर, यतापट्टि स्ट्राटेजी भएको भएर अब हाम्रो क्यालकुलेसन यता हुन्छ है, यतापट्टि हुन्छ। अब हामीले यहाँ म्याक्सी म्याक्स गर्दै गर्दा पहिला म्याक्सिमम हेर्ने भनेको छु। ल म्याक्सिमम हेर, म्याक्सिमम भन्दा कति छ भन त, कति छ म्याक्सिमम?
70।
70।
खै त त्योभन्दा अगाडिमा एउटा
70 50 40।
70 छ होइन? ल 70 छ।
70।
अनि यसको म्याक्सिमम कति छ? 50 छ।
50।
यसको कति छ?
40।
40 छ। अब फेरि हामीले त म्याक्सिममको पनि म्याक्सिमम हेर्नु छ, त्यो म्याक्सी म्याक्स भनौँ अनि चाहिँ कति आउँछ भनेर त तिनीहरूमध्ये सबभन्दा ठुलो कति हो?
70।
70।
तिनीहरूमध्ये सबभन्दा ठुलो 70 चाहिँ हो। त्यसो भएर 70 हो। त्यसो भए के लेख्नु पर्यो यहाँ? Here 70 is maximax payoff which is corresponding to
S1.
S1. So S1 should be select according to maximax criteria. होइन त, सिद्धियो। अब हेर है, यो एक नम्बरको त सिद्धियो, तर दुई नम्बरमा के छ? मिनिम्याक्स छ। मिनिम्याक्स क्राइटेरिया पत्ता लगाउनलाई पिएफ टेबलले हुँदैन। कुन टेबल चाहिन्छ भनेको छु मैले? रिग्रेट टेबल। के हो त?
Regret table.
म रिग्रेट टेबल बनाएर देखाउँछु यहाँ हेर है। रिग्रेट टेबल पनि ठ्याक्कै यस्तै फर्मेटमा हुन्छ। त्यसबाट मैले यसैलाई कपी गरेर यहाँ मैले यसैलाई एडिट गर्छु। यहाँ हेर, यहाँनिर मैले यो पिएफ टेबललाई म मेटाएर म के लेख्छु यहाँ? रिग्रेट टेबल भन्छु। रिग्रेट टेबल, रिग्रेट टेबलमा यतापट्टि strategy, state of nature same हो। यिनीहरू त अब नयाँ क्यालकुलेसन हो, मैले मेटाइदिएँ। यो क्यालकुलेसन नयाँ हुन्छ, यिनीहरू सबै मेटाइदिएँ। हेर है, अब यो त पिएफ भ्यालु हो भित्रको, यसलाई मैले कसरी रिग्रेट भ्यालु बनाउने भन्यो भने नि, यहाँ हेर है, यो हाम्रो स्ट्राटेजी हो। यहाँ ख्याल गर त, यो स्ट्राटेजीहरूमध्ये सबभन्दा ठुलो भ्यालु कति हो?
70।
70।
70 हो। त्यसो भएर यो 70लाई म अब मेटाएर 70को ठाउँमा 0 लेख्छु, अर्थात् 70बाट घटाउँछु के, म्याक्सिमम भ्यालुबाट म हरेक भ्यालु घटाउँछु के। यहाँ अलरेडी यहाँ 70 थियो होइन, अनि 70 चाहिँ हाम्रो यसको लागि म्याक्सिमम भ्यालु थियो भने अब हरेक यो सबै भ्यालुहरू म 70बाट माइनस गरिदिन्छु क्या। यहाँ 70बाट 70 माइनस गरेँ भने 0, 70बाट 50 माइनस गरेँ भने 20, 70बाट 40। यो भयो रिग्रेट भ्यालु। त्यसै गरी यो लाइनमा सबभन्दा ठुलो भ्यालु कुन हो?
45।
45।
45 हो। त्यसो भएर हरेक भ्यालुहरू म 45बाट घटाउँछु। 45बाट 30 घट्यो भने 15 होइन, 45बाट 45 घट्यो 0, यहाँ 5। यसको सबभन्दा ठुलो भ्यालु कुन हो?
20।
20 हो। त्यसो भएर यहाँ 0 भयो, 10, 10 नै भयो, 20 माइनस 15 5 भयो।
10।
भयो हो। यसैलाई भन्छ रिग्रेट टेबल। कुरा बुझ्यो? अब हेर है, अब हामीले निकाल्नु पर्ने त यहाँ मिनिम्याक्स, यसको पनि पछाडिको हेर्ने, पहिला के गर्ने? पहिला म्याक्स हेर्ने, भन्दा म्याक्सिमम हेर्ने, यहाँ म्याक्सिमम रिग्रेट हेर्ने।
म्याक्स।
म्याक्सिमम रिग्रेट यिनीहरूमध्ये सबभन्दा ठुलो कुन हो त? 15 हो।
15।
होइन, 15 हो। अनि यिनीहरूमध्येको 20 हो, यिनीहरूमध्येको 40 हो।
40।
अनि 40।
ल अब म्याक्सिमम हेरेपछि अब योभन्दा पछि यो चाहिँ के छ? यो मिनिमम हेर्ने होइन, मिनिमम हेर्ने, मिनिमम मिनी म्याक्स हेर्ने।
मिनिमम हेर्ने। 15।
मिनी म्याक्स भनेपछि यिनीहरूमध्येको म्याक्सिमम कुन हो त?
40।
यिनीहरूको मध्ये मिनिमम हेर्ने, कुन मिनिमम? 15 हो, 15 भयो। फेरि सेम ल्याङ्ग्वेज अघिकै लेख्ने है, के ल्याङ्ग्वेज जस्तै लेख्ने भनौँ न। Here 15 is minimax regret which is corresponding to S1 है। So S1 is selected according to minimax criteria. ल सक्यो। यसरी हामीले पे अफ टेबल र रिग्रेट टेबल बनायौँ र बाट तीन तरिकाबाट डिसिजन लिन सिक्यौँ है। यो हामीलाई विशेष गरी 5 मार्कमा सोध्ने सबै क्वेसनहरू यस्तै हो। अब यो क्वेसन पनि सेम नै हो, यो पनि सेम नै हो, त्यसपछि आएर पे अफ टेबल बनाएरै दिएको क्वेसन सेम हो। जहाँ पे अफ टेबल बनाउन भनेको छ नि, प्रिपेयर रिग्रेट टेबल, यो पनि सेम नै भइहाल्यो होइन। अब यहाँनिर जहाँ हामीलाई पिएफ टेबल बनाऊ भन्छ नि, त्यो मात्रै लागि नौ धेरै अझै गजाङ गुजुङ पनि के पार्नु होइन। ल कम्तीमा यो चाहिँ तिमीहरूले ख्याल गर्नु। तिनवटा कुरो मैले भने आज, के के भने, एउटा म्याक्सिम्याक्स र अर्को म्याक्सिमिन, यो पिएफबाट भने होइन। अर्को मिनिम्याक्स चाहिँ केबाट भने, रिग्रेटबाट भने होइन। अनि पिएफ टेबललाई रिग्रेट टेबलमा कन्भर्ट गर्ने तरिका पनि भने। ल यति कुरा, बाँकी भोलि कन्टिन्यू गरौँला।